हेलो साथीहरू, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, एकदम ठिक छु। आज फेरि मैले नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनु होला भन्दै आजको मौसमको कुरा गर्ने हो भने चाहिँ पुरै बादल लागिरहेको छ अनि पानी पनि परिरहेको छ। अहिले चाहिँ पानी रोकिरहेको छ। म चाहिँ आज सानो कामले अन्नपूर्ण जानुपर्ने भएको हुँदा म चाहिँ अब घरैदेखि भिडियो सुरु गरेर हिँड्दैछु साथीहरू। यता चाहिँ मलाई हाँसिदिएकै गर्नुहुन्छ के, हेर्नु नि त्यहाँ। लौ लौ आयो गाइड्सहरू, अब म चाहिँ लागेको है।
गाइसहरू, म चाहिँ लागेँ घरतिर।
तब म चाहिँ घरदेखि बाटो लागेँ साथीहरू। अब यहाँ स्कुलेहरूसँगै जानु पर्यो भनेर स्कुलेहरूलाई पो पर्खिनु थालेँ साथीहरू। म चाहिँ क्या गिफ्ट सेकुवा।
सेकुवा।
ल अब म चाहिँ उनीहरूसँग जान्छु।
काँचो मासु दार्जिलिङमा।
त्यो चाहिँ मेरो सेकुवा खाऊ आफै।
हालिदिउँ।
अब कत्रो जुका हौ, भेटो भन्दा ठुङ्छ होला नि।
अब अजिङ्गरले थुन्छ।
म चाहिँ नानीहरूसँग जाँदैछु। अब नानीहरूले चाहिँ मेरो झोला बोकिदिइराखेको छ, म बोकिदिन्छु भनेर। मलाई फसायो भनेर कस्तो छ हौ, कसले राखेको त्यस्तो पाराले?
अस्ति हामी
यिनीहरूले मलाई फसायो। उता टाढोदेखि यसो सर्पा भनेर साँच्चै सर्पै जस्तो पो देखिँदै थियो नि। हेर्नु आएको त चप्पलको उ पो रहेछ, कस्तो सर्पै जस्तो देखिँदो रहेछ। राम्रो राम्रो, मेरो त सातै गयो नि। फेरि इहो भन्दै भाग्छ भन।
सर्पको पुच्छर जस्तो देख्यो अनि मलाई भनेको त नजिक गएर हेर्नुभयो।
चप्पलको टुक्रा भयो है। इतस
कराइगयो नि अनि पक्रिने आँटेको बेला चाहिँ भागिदियो।
ढुकुर पनि कस्तो आँधो ढुकुर थिएछ त है।
ढुक्क भन्ने चिज आजै चल्छ।
त्यत्रो किल्चिन्जेल चाहिँ के हेऱ्यो होला,
चित्र। हजुर,
चलाएको हुन्छ त नभए चराहरू त।
ढुक्कुर र चित्र हान्ने चिज उड्नै सक्दैन कति।
हो र। धरानतिर चाहिँ कतिको हुन्थ्यो ढुकुरहरू?
ढुक्कुर हुँदैन। कुकुर को हो को हो को हो भन्ने चलाउनु होइन।
त्यो त परेवा के
धरान जानु मन लागेको छैन?
म त लाग्दैन। यता मजा।
यतै मजा।
कति धेरै रहेछ है।
धरानमा त मोबाइल मात्रै हेर्नुपर्छ दिनभरि अल्छी।
यता भए ढुकुर पनि टेकेको थाहा हुँदैन है।
यता भने चाहिँ स्कुल जानुपर्छ टक्क। धरानमा फेरि बल खेल्दैन स्कुलतिर। अब यता भने त अनि बलै बल के हो त नि। त्यो माथि आज हाम्रो बल 7 कक्षासँग।
जितेर आउनु है
अब खै
खेल्ने बाजी।
सरहरूले खेलाउनु हुन्छ स्कुलको त।
ए स्कुलबाट ल ल
6 कक्षा भर्सेस 7 कक्षा।
हो र।
छले जित्छ। छले पहिला हामी 5 कक्षा हुँदाखेरि
छ कक्षामा कतिजना छ अहिले?
6 कक्षामा 14 जना।
आमामा 14 जना मात्रै?
आमामा 14 जना मात्रै अरे।
आइ होइन, पहिले त अनि हामी त थुप्रो हुन्थ्यौँ, कति थोरै अचेल त विद्यार्थी।
5मा 6 जना 7 जना,
पाँचमा छ।
पहिला झन् हामी म 5मा यहाँ पढ्दाखेरि 5 जनै थियौँ होला।
पहिले हामी पढ्दा त थुप्रो हुन्थ्यौँ नि त।
हामी 4मा पढ्दाखेरि 4 जना थियौँ।
अनि खोङसाङमा कतिजना विद्यार्थी छ अरे सुन्नु है, 26 जना छ अरे होइन स्कुलभरि नै।
स्कुलभरि
26, पुगेमा 25, यहाँ हाम्रोमा 108।
तपाईँ त भनेको होला होइन?
108 जम्मा।
हजुर
ए अहिले त अब सबै कता कता गइसक्यो नि त पढ्नु, अन्नपूर्ण कता कता।
अन्नपूर्ण। बाबु,
2 नम्बर वार्डकोले पनि बाटोहरू खनिसक्नु भएछ नि यता, राम्रो पो बनाउनु भएछ।
हजुर, हामीले यो चाहिँ कार्तिकहरूले मात्र हो
होइन यो नागीकोहरूले उयो सरकारी कुलोदेखि उँभो अस्ति हामीले बनाएको, यो चाहिँ नागीको उहरूले नागीकोहरूले बनाएको के 1 नम्बरकोले।
यो भिडियो चाहिँ कहिले हाल्नुहोस् नानी?
प्रकाशसँगले।
अनि लुक्लिहाङमा भनेको चाहिँ के भनेको त आफ्नो भाषामा आउँछ
उइचलको नानी,
हो र?
हामीलाई त सबै थाहा छ नि त।
भुइँचलाको रानी है यता हाम्रो लुक्लिहाङमा चाहिँ। अनि इतस भनेको चाहिँ?
जुन तारा।
त्यो चाहिँ लिम्बू भाषामा इतस भनेको?
हजुर।
आम्मामामा, भुइँचलाको रानी जुन ताराको खानीसँग आज म चाहिँ जाँदैछु होइन। यहाँसम्म नानीहरूसँग गफ लाउँदै ओर्दै आइपुगेँ। अब फेरि म चाहिँ यहाँदेखि उता लाग्दैछु साथीहरू। अब पर गएर बस्दै गर्छु माइत घरमा एकछिन, अनि साथीहरूसँग जाने हो। म चाहिँ यतातिर हेर्न आएकै साथीहरू, मेरो माइत घरतिर सुँगुरहरू। ला मऱ्यो कि के हो एउटा त, मरे जत्तिकै सुतेछ त हौ। यहाँ यत्रो छ। ऊ यता अस्तिको भिडियोमा ठुलो ठुलो थियो, अहिलेको भिडियोमा त यत्रो पो छ। ए यत्रो छ, दुईवटा, चारवटा, छवटा, सातवटा, आठवटा रहेछ साथीहरू। अनि यता चाहिँ देख्न सक्नुहुनेछ आमाले रोप्नुभएको मकै बारी दराम दराम हरियो काँक्रा कर्याम कर्याम भने जस्तै नि मकै पनि छ, यहीँ काँक्रा पनि छ। म काँक्रा चोर्छु ल साथीहरू, नभन्नु ल। साथीहरू, म चाहिँ काँक्रा चोर्दैछु, नभन्नु ल हाम्रो आमालाई चाहिँ। म चोरेर अब खाएर जान्छु। एउटा मैले चोरेँ होइन, सुटुक्कै लगेर जान्छु है अब। यतातिर पुरै खोर्सानीहरू रोप्नु भएको छ। आमा चाहिँ सघाउनु जानु भन्नुहुँदै थियो, रेडी गर्नुहुँदै होला। म चाहिँ यहाँनिर काँक्रा चोरेर धोएर खान्छु। बोटदेखि मैले चाहिँ काँक्रा चोरेर ल्याएको त साथीहरू, आमा त टक्लक्कै आइपुग्नुहुन्छ त। ए काटिदिनु हुँदैछ यहाँनिर काँक्रा। यो चाहिँ अर्ग्यानिक जुस है,
धनकुटामा बनेको।
धनकुटामा बनेको मह जस्तै हुँदो रहेछ। नानीले खाएको छैन यो?
दिएकै त छैन। हिजो आइहरू स्कुल जाँदै थियो त।
मह जत्तिकै गुलियो न गुलियो छ त। तिमीलाई। हामी चाहिँ अब मकै बारी दरम दरम हरियो काँक्रा करम करम गर्नु थाल्यौँ है साथीहरू। खाएर उयो जुस खाएर यो काँक्रा त फेरि टेस्टै पाइनँ त।
यो चाहिँ अर्ग्यानिक धनकुटामा बनिएको जुस है साथीहरू।
तर कस्तो बाकुलो नि, गुलियो गुलियो छ कि साथीहरू, बाकुलो न बाकुलो। आमा चाहिँ अब सघाउनु जानुहुने अरे। म चाहिँ अब यहाँ साथी माथि फुपू आउनुहुन्छ, फुपूलाई पर्खिँदै बस्छु। अनि हामी अन्नपूर्ण जानुपर्ने हुन्छ आज, नानीको रिजल्ट लिनु स्कुलमा जानुपर्ने। हामीहरू चाहिँ अन्नपूर्ण लाग्यो है गाइजहरू। घाम चाहिँ थोरै लागेको छैन, यो रोड मुनिको कस्तो तातो बाफ आएको नि दिदी,
निधार फुट्ने गरी, तिनवटा घाम लागेको जस्तो छ भन्नु नि।
निधार फुट्ने गरी। मधेसतिर झन् कस्तो होला है। हामी चाहिँ जाँदैछौँ अन्नपूर्ण स्कुलतिर आज नानीहरूको उयो परीक्षाको रिजल्ट लिनु।
बस्तीहरू गर्ने है।
हामी चाहिँ अब स्कुलतिर लाग्यो, यहाँदेखि उता जानुपर्ने हुन्छ। हामी चाहिँ नानीहरूको स्कुलतिर झऱ्यौँ अब त दिदी फुपूहरूसँग।
1 गते र 1 गते र 2 गते सबैको मम्मीहरू गएर मोमो खुवाउँछ अरे। मेरो मम्मी चाहिँ आउनुहुन्न, तपाईँ चाहिँ भन्छ हाम्रो छोराले मलाई। के गर्नु हौ, मेरो सिँचाइलाई कहाँ हुँदैन आउँछ।
हुन्छ, हामी चाहिँ स्कुल आइपुग्यो अब।
बच्चाहरू चाहिँ यता।
लेडिसले पो जित्नु भएछ त, होइन?
हामी चाहिँ नानी बिमारी भएर अस्पताल पनि लिएको थिएँ, अब फर्किँदैछौँ।
उयो मिस आउनुभएको छोरा।
हजुर।
कहाँ हिँडेको हौ यताबाट?
दुई
घुम्नुपर्छ। सलुजा।
अब हामी चाहिँ खाजा खानु लाग्न आँटेको है।
थापा दाजुलाई फोन गर्नु न, उनीहरूको पालो होइन आज?
मोमो।
त्यो विनोदलाई गर त न, पेट दुख्छ छोरा।
मोमो खुवाइ नानीहरूको।
भयो नि त छोरा। हजुर, सातौँ हुनुभयो, सातौँ। सेभेन, सेभेनमा जानुभयो, सेभेन हुनुभयो नि छोरा।
त्यसले गर्दा कस्तो साथीहरू पानी ठुलो परिरहेको छ। हामी चाहिँ अब जाँदैछौँ गाडी गाह्रो, नानीहरूलाई चाहिँ तलै छोडेर हामी चाहिँ गाडी गाह्रो जाँदैछौँ घर। साथीहरू, बाहिर चाहिँ पुरै ठुलो पानी आउँदैछ, ठुलो। गाडीले पनि झन्डै छोरो जाति जाति छ। यस्तो छ मौसम चाहिँ साथीहरू, पुरै पानी आइरहेको छ है। अहिले चाहिँ अब अस्तिहरूले चाहिँ असार साउन चाहिँ राम्रो हुँदैछ, अहिले अब चाहिँ बर्खा लागे जस्तै हुन थाल्यो, पानी बादल लागेर पुरै खतम भइरहेको छ है। हाम्रो बाउ चाहिँ आज फर्स्टचोटि आउनुभएको अरे यता चखेवा, हाम्रो गुरुबा। साथीहरू, पानी आएर यस्तो भइरहेको छ। आजको मौसम चाहिँ पुरै यस्तो छ है।
मान्छेमा हुँदा त बोकेर लानु।
अब हामी चाहिँ घरतिर लाग्यो साथीहरू चोकदेखि। आजको मौसम चाहिँ पुरै के भन्नु हौ, जारो जारो छ। ह्याक भइन्जेल लड्दै जाने हो। पानी नआउँदा त म ह्याक भइन्जेल लड्छु, म हिँड्नै जान्दिनँ नि त। चखेवाको मौसम चाहिँ आज यस्तो छ है। चखेवाको मौसम चाहिँ पुरै धुस्सुरे मुस्सुरे कुहिरो छ। सुरु हुँदैछ है म लड्नु गाइजहरू।
त्यस्तो दिनु हुँदैन, त्यस्तो दिनु हुँदैन नानीहरूले।
फोसेक फोसेक हुँदछ, मिठै हुँदैन। छु आज चाहिँ नानीहरू यता अब
लुगा उचालेर केही छैन यहाँ, के के देखिन्छ।
छु के साह्रो।
केही देखिया छैन।
छु आज त नि जाडो जाडो हुन्छ त।
यो अलिक यहाँ हालेर पो दिनु।
हो, यसरी गाउँ डुल्नु थालेपछि चाहिँ अनि उँभो लागिन्छ। गाह्रो छ गाह्रो। यो चाहिँ के अरे यो?
कटर।
कटर। ल अनि खाने बेला भएको होइन, निकाल्ने।
छ नि हात। मैले दलेको छ नि।
त्यतिकै झिक्दै खानु नि, सक्यो कि के हो?
कहाँ चोप लाग्छ नि यसको। अब यतापट्टि छ, निकाल त भाइ।
त्यो तेल भन्छु, तेल दलेर गरेपछि चाहिँ चोप लाग्दैन।
बिस्तारै निकाले। त्यो बोझ हुँदैन निकालेर।
अनि
केही हुँदैन।
के ब्याज त्यो?
राम्रै कुरा छ नि।
यी त्यसले झिको है।
यसको त गुदी मात्रै निस्क्यो त।
नानीले पनि खान्छ। ओइ भाइ।
यसको गुदी झिकेको छ।
ने म बत्ती देखाइदिँदैछु यत्रो झिक्छ कि भनेर। यसको यो पनि उसिनेर खाँदा मिठो हुन्छ अरे त।
अस्ति यही होला कि के दिएको ए होइन, अस्ति त
खाऊ लुकले चुनुमुनलाई राख्देऊ न।
बहिनीलाई यति दुइटा राखिदिनु।
भुइँ कटर, ए के अरे रुख कटर।
अँ चाठा।
साथीहरू, म चाहिँ घर आइपुगेँ आज होइन। दिनभरि डुल्नु त होइन, कामैले गएको थियो अन्नपूर्ण। अब आइपुगेँ होइन। अब आजको भिडियो चाहिँ मेरो के कस्तो भयो हेरेर साथ साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
होला भन्नु। यस्तैहरू खाँदै
बाई बाई, अर्को भिडियोमा भेटौँला। Bye bye.